नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। माउन्टेन हाइड्रोको कुरा गरिराख्नु पर्दा फेरि यहाँनिर एउटा यो जोनलाई निकै बलियो सपोर्टको रूपमा चाहिँ यसले काम गरिराखेको देखिन्छ। अब हायर प्राइस चाहिँ अलिकति रिजेक्सन छ, बढ्ने प्रयास गरिराखेको छ तर बढ्न सकिराखेको छैन हैन। अब भोल्युम पनि एकदमै विक देखिएको छ, एभरेज भोल्युमहरू आउनै सकेको छैन। यो स्टकप्रति लगानीकर्ताहरूको त्यति धेरै एटेन्सन छैन भन्ने कुरा देखिन्छ। अनि अलिकति केही बढे पछाडि भएकोहरूले पनि सेल गरिरहेको छ। यसको पछाडिको रिजन भनेको वित्तीय अवस्था नै हो भन्ने लाग्छ हैन। अब यो कम्पनीको ओभरअल 1 करोड 25 लाख किता अहिले मार्केटमा छ। अलिकति पुरानै कम्पनी हो हैन। यसको अहिले कन्फिडेन्स हेर्नुभयो एकदमै विक छ। अनि पछिल्लो एक वर्षको हाई र लोलाई हेर्नुहुन्छ भने 324 को हाई र लो 226 को लो देखिन्छ। अहिलेको एलटिभी 258 छ हैन। लोबाट केही बढेको त देखिन्छ तर त्यस्तो छैन। इपिएस चाहिँ अब अलिकति पोजिटिभ देखिएको छ हैन, तर नेटवर्थ हेऱ्यो भने जम्मा 31 मात्रै छ नेटवर्थ। अनि त्यस पछाडि पेड अप क्यापिटल अब बढ्ने कुरा भएन, बोनस दिन सकेको छैन, राइट सेयर आएको छैन। अनि रिजर्भहरू हेऱ्यो भने तपाईँको नेगेटिभ छ। इन्कम फ्रम the electricity पनि घट्दो देखाएको छ हैन। यसले नै यसलाई अलिकति असर गरिरहेको हो कि भन्ने लाग्छ। मूल्य बढ्नको लागि चाहिँ थोरै पोजिटिभ नभएको हो कि भन्ने लाग्छ। अनि त्यस पछाडि 64 नम्बरसँग होल्डिङ छ, 62,000 मात्रै किता होल्डिङ छ हैन। 87,000 पछिल्लो एक वर्षको 87,000 बाई गर्दा 25,000 बेचेको छ। अब 300 भन्दा बढी 299, 283, 280, 288, 284, 200, तपाईँको 269 लो हैन, सबैभन्दा लोएस्ट एभरेज बाइङ प्राइस अहिले 258 छ भने पछाडि अब ब्रोकरहरूको होल्डिङ अलिकति हुने देखिन्छ। अब यहाँनिरको अलिकति को अवस्थालाई हेर्ने हो भने यो सपोर्टले काम गर्छ कि गर्दैन भन्ने चाहिँ हो हैन। यहाँनिर सपोर्ट लिन आउने बेलामा यो हाईभन्दा एउटा हायर हाई बनायो, फेरि यही ठाउँमा आयो हैन। त्यस पछाडि एउटा हाई त बनायो तर योभन्दा लो बनायो, लोअर हाई बनायो, अनि यही ठाउँमा फेरि रिटेस्ट गर्न आइराखेको छ। यसलाई पटक पटक यो एरियामा हिट गरिराख्दा अलिकति कमजोर भएको छ कि अब यो एरियातिर आउँछ भने बाईको लागि अलिकति बेटर हुनसक्छ कि भन्ने हिसाबले हेर्नु पर्यो अहिले। नत्र भने अहिले रिसेन्टली चाहिँ टेक्निकल इन्डिकेटरहरूलाई हेर्दाखेरि त्यति धेरै पोजिटिभ, तपाईँलाई भोल्युम मैले अघि देखाइहालेँ हैन, भोल्युम एकदमै विक छ, भोल्युम आउन सकिरहेको छैन। आरएसआईलाई हेर्नुभयो भने आरएसआईको अवस्था चाहिँ पोजिटिभ छैन। एमएसिडीलाई हेर्नुभयो भने एमएसिडीको अवस्था त्यस्तै छ हैन। बुलिन्जर ब्यान्ड्सलाई हेऱ्यौँ भने तिनवटा ब्यान्डहरू एक आपसमा स्क्युज भइराखेको छ हैन। अब केही नभए मिडल ब्यान्डको ब्रेक गर्नु पर्यो, 272 भन्दा माथितिर गयो भने बाईको लागि एउटा पोजिसन लिन सकिन्छ कि भन्ने हो। 280को हाराहारीमा हाम्रो 20 दिनको मुभिङ एभरेज छ, 20 दिनको मुभिङ के अरे 50 दिनको मुभिङ एभरेज छ, 50 दिनको मुभिङ एभरेज भन्दा 200 दिनको मुभिङ एभरेज तल छ। यो हिसाबले हेर्ने हो भने अलिकति यो मुभिङ एभरेजले पोजिटिभ देखाएको छ, तर मूल्य चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा तल भएको हिसाबले पनि त्यति धेरै हामी सुपर एक्साइटेड भइहाल्ने भन्ने खालको सिनारियो देखिँदैन। अब अलिकति बढ्न चाहिँ दिउँ, 270 प्लसतिर चाहिँ यो कम्पनीको मूल्य गयो भने एउटा बाई गरेर एउटा टार्गेट यही 320तिरको टार्गेट राख्न सकिन्छ कि भन्ने हो। नत्र अब तपाईँ नयाँ बाई गर्ने हो भने त अब अलिकति होल्ड नै गर्नुहोस्, वेट नै गर्नुहोस् भन्छु म है। त्यति धेरै राम्रो देख्दिनँ। तपाईँको अहिले यहाँ बाई गर्ने हो भने चाहिँ स्टप लसको लेभललाई कि अब 251को हाराहारी चाहिँ 250 बिलोमा स्टप लस राखेर इन्ट्री गर्नु पर्यो। 8 रुपियाँको मात्रै मार्जिन छ। माथि चाहिँ 320 गइहाल्यो भने हुन त पहिलो यसले अवरोध सामना गर्ने भनेको 290तिर पनि अवरोध सामना त गर्छ नै। त्यति धेरै सस्तो छ तर त्यति धेरै राम्रो देखिँदैन भन्ने लाग्छ। राइट सेयरको केस पनि छैन भन्ने लाग्छ अहिले रिसेन्टली। सो ओभरअलमा त्यति धेरै पोजिटिभ खालको अवस्था चाहिँ मैले यो स्टकमा टेक्निकली पोइन्ट अफ भ्यूबाट देख्दिनँ भन्ने लाग्छ। सो हेर्दै जाउँ कस्तो रहन्छ। यदि तपाईँसँग छ भने क्लोजली वाच गर्नुहोस्, सेलिङ साइडलाई अलिकति वेट नै गर्नुहोस् तपाईँसँग अलरेडी छ भने चाहिँ हैन, किनभने लोमा आइराखेको छ। अब त्यो बेलामा बेच्ने, माथि 300 प्लसतिर गइसके पछाडि एउटा सेलिङ पोजिसन लिन सकिन्छ कि भन्ने लाग्छ। एमएचएनएलको बारेमा मैले यति कुराहरू राखेँ। Thank you for watching.